रोजगारीको आकर्षक प्रलोभन देखाएर भारतका विभिन्न सीमावर्ती सहरमा पुर्याइएका 453 जना नेपाली नागरिकलाई उद्धार गरेर नेपाल ल्याइएको छ। उद्धार गरिएका मध्ये 150 भन्दा बढी महिला रहेका छन्। भारतस्थित नेपाली दूतावास, नेपाल सरकार, उत्तर प्रदेश प्रहरी, लुम्बिनी प्रदेश प्रहरी तथा नेपाली संस्था किन इन्डियाको समन्वयमा सञ्चालन गरिएको विशेष अभियानबाट ती नेपालीहरूलाई उद्धार गरिएको हो। प्रारम्भिक अनुसन्धानले उनीहरूलाई वैदेशिक रोजगारी तथा उच्च आम्दानीको झुटो आश्वासन दिएर सङ्गठित नेटवर्किङ स्क्याम तथा आर्थिक ठगीको जालोमा फसाइएको देखिएको छ।
नेपाली नागरिकहरूलाई झुटा आश्वासनहरू दिएर विभिन्न प्रलोभनमा पारेर भारतीय ऊहरूमा विशेष गरी सीमावर्ती सहरहरूमा चाहिँ गैरकानुनी कम्पनी खोलेर नेपालीहरूलाई जागिर लगाइदिन्छु भनेर बोलाउने, त्यसपछि त्यहाँ चाहिँ एउटा नेटवर्कको रूपमा चाहिँ फ्रड व्यवसायमा चाहिँ जबरजस्त संलग्न गराउने र हामीहरूलाई चाहिँ पैसा माग्न लगाउने, अरू 10 जना खोज्न लगाउने र त्यो भएन भने शारीरिक र मानसिक यातना दिने, हामी निकै दुःख पायौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्धार गरिदिनु पर्यो भनेर नेपाल एम्बेसीलाई पटक पटक विगत 6-7 महिना पछाडिदेखि नै चाहिँ त्यो सूचनाहरू आइरहेको अवस्था थियो।
उद्धार गरिएका नेपालीहरूलाई सुरुमा राम्रो रोजगारी र आकर्षक आम्दानीको प्रलोभनमा भारत लगिने, त्यसपछि विभिन्न कम्पनी र होस्टेलमा राखी नेटवर्किङ व्यवसायका नाममा नयाँ मानिस भर्ती गर्न दबाब दिने गरिएको थियो। तोकिएको सङ्ख्यामा मानिस भर्ना गर्न नसक्नेहरूलाई शारीरिक र मानसिक यातना दिने गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दूतावासका मिनिस्टर काउन्सिलर अम्बिका जोशीका अनुसार भारतीय सुरक्षा निकाय तथा विभिन्न सरकारवालाबीच भएको छलफलपछि उद्धार रणनीति तयार गरिएको थियो। कूटनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै भारतीय प्रहरीलाई अग्रपंक्तिमा राखेर अभियान सञ्चालन गरिएको थियो। उत्तर प्रदेश प्रहरी मुख्यालयको निर्देशनमा कुशीनगर सहित विभिन्न जिल्लामा एकैपटक छापा मारिएको थियो। परिचालित 5वटा टोलीले विभिन्न घर, होस्टेल र भाडाका भवनमा पुगेर नेपालीहरूको उद्धार गरेको हो।
एक किसिमको नेटवर्किङ स्क्याम भनौँ, नेटवर्किङ स्क्याम जस्तो थियो। मान्छेहरू थोरै 10,500 देऊ तिमीलाई राम्रो काम लगाइदिन्छु भन्ने किसिमले बोलाउने त्यो नेटवर्कमा। अनि त्यहाँ पसिसकेपछि उहाँहरूले ट्रेनिङ दिने रहेछ। उहाँहरूसँग कुरा गर्दाखेरि ट्रेनिङ दिँदाखेरि पनि कस्तो किसिमले ट्रेनिङ दिने भन्दाखेरि यो यो हुन्छ, तिम्रो ड्रिम के हो, के गर्छौ, कसो गर्छौ, तिमीले यति मान्छे बनाउन सक्यौ भने जस्तै मलाई 50,000 तिमीले पाउँछौ, 10 जना मान्छे बनाउन सक्यौ भने, यो मैले ऱ्यान्डमली भने ठ्याक्कै त्यो फिक्स डेटा त होइन, 10भन्दा माथि बनाउन सक्यो भने त्योभन्दा माथि बढ्छ, त्यहाँभित्रको पद पनि बनाइदिए आउँदो रहेछ। यो भयो भने 10 जना मान्छे तिमीले बनायो तिम्रो पद यो, तिमीले 20 जना मान्छे बनायो यो, 100 जना मान्छे बनायो भने त्यो एकदम माथि भयो, त्यसपछि तिम्रो लाखौँ तलब पाउँछौ भन्ने किसिमले आउने। त्यो भएपछि उनीहरूले बनाउन सक्यो, बनाउन सक्यो, कोही मान्छे सक्सेसफुल होला, उनीहरूले बनाउन सक्यो भने उसले त्यति धेरै टर्चर पाएन। जसले बनाउन सकेन भने त्यसपछि चाहिँ फेरि उनीहरूलाई टर्चर हुने, त्यो एकदम मानसिक टर्चर हुने। सर्भाइभरहरूले हामीले भनेअनुसार चाहिँ फोन गर्न लगाएर म अब आत्महत्या गर्छु, मलाई पैसा देऊ भनेर घरको मान्छेलाई पनि भन्न पनि लगाउने।
उद्धारपछि उनीहरूलाई आवश्यक स्क्रिनिङ गरी 8वटा भारतीय बस मार्फत बेलहिया हुँदै भैरहवा ल्याइएको थियो। हाल उनीहरूलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको समन्वयमा आवश्यक प्रक्रिया पूरा गरी थप अनुसन्धान भइरहेको छ। पीडितहरूलाई 5 जना नयाँ व्यक्ति भर्ती गराए 50,000 रुपैयाँ, 10 जना भर्ती गराए पदोन्नति र थप कमिसन तथा 100 जना पुर्याए लाखौं रुपैयाँ तलब पाइने जस्ता सपना देखाइन्थ्यो। यसरी भर्ती गरिएका व्यक्तिहरूलाई तालिमका नाममा विभिन्न मोटिभेसनल कक्षा सञ्चालन गरी मानसिक रूपमा प्रभावित बनाइन्थ्यो। त्यसपछि उनीहरूलाई आफन्त, साथीभाइ तथा गाउँका मानिसहरूलाई फोन गरेर थप व्यक्ति ल्याउन दबाब दिइन्थ्यो। नयाँ व्यक्ति भर्ती गर्न नसक्नेहरूलाई भने अपमान, धम्की, मानसिक तनाव तथा कहिलेकाहीँ शारीरिक यातना समेत दिइने गरेको खुलेको छ। पीडितहरू मात्र होइन, उनीहरूका परिवार पनि आर्थिक र मानसिक शोषणमा परेको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
पहिला थकाउने, एकदम 2-3 घन्टा हिँडालेर थकाउने, त्यसपछि उनीहरूलाई काउन्सिलिङ जस्तो एउटा मोटिभेसनल क्लास दिने, तिमीहरूले यस्तो गर्नुपर्छ भनेर, र विभिन्न होस्टेलहरूमा उनीहरूलाई राख्ने र होस्टेलहरूबाट उनीहरूलाई सबैलाई इन्चार्ज दिएर त्यसरी राख्ने र अरू अरू मान्छेहरूलाई बोलाउन लगाउने आफ्नै मान्छेहरूलाई। त्यस्तो प्रकृति हामीले पाएपछि हामीले फेरि दूतावासमा गएर सरहरूलाई पनि त्यो जानकारी गरायौँ, सबै ग्राउन्ड रिपोर्टहरू हामीहरूले बतायौँ र सरहरूसहित फेरि हामी आयौँ, त्यो स्थानमा आयौँ र सरहरूले सबै कुराहरू मिलाइदिनु भयो, त्यहाँको लिगल प्रक्रियाहरू सबै मिलाइदिनु भयो। त्यसपछि उहाँ प्रहरीहरूले उहाँहरूलाई स्क्यानिङ गर्नुभयो, उहाँहरूले जाँचबुझ गरेर यता पठाउने काम गर्नुभयो।
यसरी ठगिनेहरूमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशका नागरिक छन्। त्यसपछि कर्णाली र लुम्बिनी प्रदेशका नागरिकहरूको संख्या उल्लेख्य रहेको बताइएको छ। विशेष गरी बेरोजगार, सीमित शैक्षिक पहुँच भएका तथा वैदेशिक रोजगारीको खोजीमा रहेका युवाहरू यस्तो ठगीको मुख्य शिकार बनेका छन्। बिहार, उत्तर प्रदेश र उत्तराखण्डमा सीमावर्ती क्षेत्रमा यस्ता गैरकानुनी कम्पनी सक्रिय रहेको अनुसन्धानले देखाएको प्रहरीको भनाइ छ। घटनामा संलग्न मुख्य सञ्चालक, आर्थिक लगानीकर्ता तथा नेपालसम्म फैलिएको नेटवर्कबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उद्धार गरिएका व्यक्तिहरूको बयानका आधारमा ठगी सञ्जालका सदस्यहरूको पहिचान गर्ने काम भइरहेको छ। दूतावासले रोजगारी, आकर्षक तलब तथा छोटो समयमा धनी बन्ने प्रलोभन दिने यस्ता नेटवर्किङ कम्पनीहरूबाट सावधान रहन सर्वसाधारणलाई आग्रह गरेको छ। बेरोजगारी, गरिबी र सूचना अभावका कारण धेरै नेपाली नागरिक यस्ता सङ्गठित ठगी सञ्जालको फन्दामा पर्दै आएका छन्। उद्धार गरिएका 453 नेपालीलाई अहिले आवश्यक परामर्श, कानुनी प्रक्रिया र पुनः स्थापना सम्बन्धी सहयोग उपलब्ध गराउने तयारी भइरहेको छ। घटनासँग सम्बन्धित दोषीहरूलाई कानुनी दायरामा ल्याउन नेपाल र भारतका सुरक्षा निकायबीच थप समन्वय जारी रहेको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।